हेलो एन्ड नमस्ते, welcome to my another vlog. अहिले चाहिँ रातिको 1 बजेर 25 मिनट गएको छ। हामी चाहिँ मदुराई जङ्सनमा आएको थियौँ। तपाईँहरूले मेरो भिडियो योभन्दा अगाडि हेर्नु भएको थियो भने हामी चाहिँ मदुराई जङ्सनमा बिहान दिउँसो नै आएर बसिरहेको थियौँ। अहिले राति हाम्रो 1:15 को ट्रेन थियो। ट्रेन चाहिँ हिँड्नु पर्ने, ट्रेन अब यो अलिकति डिले भइरहेछ। अब कतिखेर हिँड्छ थाहा छैन, स्टेसनमा बसिरहेछ। यो चाहिँ मेरो लाइफको सबैभन्दा लङ्गेस्ट ट्रेन जर्नी हो। यो ट्रेनमा टोटल भनेको 2950 किलोमिटरको यात्रा गर्छौँ 57 घन्टामा हामी। यो ट्रेनले हामीलाई मदुराईबाट आज बेलुका 1:15मा हिँडाउनु पर्ने टाइम हिँडाएर 57 घन्टा पछाडि चाहिँ द्वारिका पुऱ्याउँछ। यो मेरो लाइफको सबैभन्दा लङ्गेस्ट ट्रेन जर्नी हो। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। ठ्याक्कै 1 बजेर 26 मिनट पछाडि चाहिँ हाम्रो ट्रेन ठ्याक्कै स्टेसनबाट निक्लिएको छ। 11 मिनट डिले भएर निक्लिएको छ। अब हामी इन्डियाको सबैभन्दा अन्तिम ठाउँबाट, अब इन्डियाको उकालो छ। अस्ति चाहिँ हामी यता पूर्व दक्षिणतिर लास्ट आइपुगेको थियौँ भने अब यहाँबाट हामी यता पश्चिमबाट उत्तर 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 लागेर एकदमै माथिकै माथि नै पुग्नेछौँ। त्यस पछाडि हामी फेरि पूर्व लागेर अनि घर पुग्छौँ। आज हाम्रो 11औँ दिनको जर्नी सुरु हुँदैछ। अब हाम्रो 11 दिन बाँकी छ, टोटल 22 दिनको जर्नी हो। म चाहिँ हिजो राति यहाँ आएर सुतेँ 2 बजीतिर। यस्तो निन्द्रा लागेको थियो, यस्तो निन्द्रा लागेको थियो, मजाले सुत्यो। बिहान पनि बिउजिँदै निदाउँदै बिउजिँदै निदाउँदै गएर अहिले उठेर उता एकछिन एक चक्कर लगाएर आएको। अहिले चाहिँ 9 बजेर 43 मिनट गएको छ। हाम्रो दोस्रो दिनको सुरुवात, मतलब पहिलो दिनको सुरुवात यहाँबाट हुँदैछ। अझै आज दिनभरि, भरे राति, भोलि दिनभरि, भोलि राति, पर्सि मात्रै 10-11 बजे हामी पुग्छौँ। हाम्रो जर्नी जारी नै छ, रमाइलो भइरहेछ। सुतेर त उठेको अहिले त के छ र त्यस्तो। तर यो ट्रेन धेरै घुमाउँदो रहेछ। हामी जस्तो यो यता तिरुपति साइडबाटै गएको थियौँ, त्यतैपट्टिबाट चाहिँ लिएर जाँदो रहेछ यसले, होइन? अनि धेरै घुमाउँदो रहेछ, त्यही भएर पनि धेरै टाइम लागेको होला। पहिलोचोटिको यात्रा कस्तो, अब हेरौँ अन्तिमसम्ममा कस्तो हुन्छ। अहिलेसम्म त ठिकै छ, किनभने राति चढियो सुत्यो, अहिले बिहान जुरुक्क उठेको मात्रै हो। त्योभन्दा अहिलेसम्म त ठिकै छ। हामी चाहिँ अहिले रेनीगुन्टा रेलवे स्टेसनको भित्र छिर्दैछौँ। अस्ति यो रेनीगुन्टा भनेको चाहिँ तिरुपति जानलाई हामी आएको स्टेसनै हो, फेरि यतै घुमेर आइपुग्दो रहेछ। यो ट्रेनले साह्रै धेरै घुमाउँदो रहेछ क्या, यो एरियामा धेरै घुमाउँदो रहेछ। अब ठिकै छ, केही छैन, त्यही धेरै घुमाएर पनि होला यत्रो भएको। मैले अनलाइनबाट खाना मगाएको छु, यहाँनिर चाहिँ आउँछ होला। अहिले चाहिँ 12 बजेर 34 मिनट गएको छ। हामी हिँडेको लगभग 12 घन्टा पनि भएको छैन, 11 घन्टा जति भयो होला। 11 घन्टामै हालत यस्तो छ, अझै 48 घन्टा, 48 घन्टा जति हिँड्नु छ, कहिले पुगिन्छ, दिमाग खराब भइसक्यो। कहाँ बेलुकाको 6 बजेको छ। आजको दिन चाहिँ पुरै सुतेरै खट्यो, खाएर खानासाना खाएर फेरि गएर सुतेको, निदाएको निदाइ निदाएको निदाइ भिडियोहरू एडिट गरेँ, अपलोड गरेँ। ठ्याक्कै अहिले मैले भिडियो बनाउँदा बनाउँदै भिडियो कम्प्लिट भइरह्यो होला। निदाएको निदाइ नै कट आजको दिन। भोलि अब अहिले राति, भोलि दिनभरि, भोलि राति, पर्सि बिहानसम्म हो। सुतेरै चाहिँ पुगिन्छ जस्तो छ अब यो जर्नीमा चाहिँ। अहिले चाहिँ रातिको 1 बजेर हामी ट्रेन चढेको ठ्याक्कै 24 घन्टा भयो। त्यहाँ एकजनाको सिट मिलेन भनेर यस्तो मस्त निदाएको थियो, उठेर सिट मिस्टेक भएर रहेछ। मैले 70 र 72 भनेको थिएँ, उहाँ चाहिँ 71 र 72 सुन्नुभएछ, त्यता बस्नुभएछ। यहाँ यो अङ्कल र म आए उत्रिरहेछौँ। राति 1:30 बजे चिया, अरू त के गर्नु र, जिन्दगी रमाइलो छ। 24 घन्टामा फ्याट्टै उठ्यो, सिट मिलाएर अब चिया सिया खाएर फेरि सुत्ने हो। टाउको यस्तो दुख्यो नि अहिले उठ्दाखेरि त, बाफ्रे। बस जस्ट निदाएको मात्रै रहेछु, साह्रै गाह्रो भयो। हामी चाहिँ यो ट्रेनमा चढेर ट्राभल गरेको 32 घन्टा भएको छ, होइन। अहिले चाहिँ उठेर आएर सबैलाई खानासाना मगाइदिएको छु। बिहानको 9 बजिसकेको छ। अब अझै 24 घन्टाभन्दा धेर छ। भोलि पनि हामी लगभग 11-12 बजी मात्रै पुग्छौँ भने चाहिँ अरू अझै 28-30 घन्टा बाँकी छ यो ट्रेनमा हाम्रो ट्राभल गर्नको लागि। ट्रेन हाम्रो अलरेडी 2.5 घन्टा लेट भइसकेको छ। खाने सुत्ने, खाने सुत्ने भन्दा अरू केही काम छैन। बाहिर त्यस्तो देखाउनलाई त्यस्तो केही पनि उयो पनि भएको छैन। त्योभन्दा यात्रा रमाइलो भइरहेछ। लङ्गेस्ट ट्रेन जर्नी भइरहेछ मेरो, होइन। भिडियो त्यस्तो धेरै बनाएको छुइनँ, किनभने नयाँ नौलो कुरा नै केही भएको छैन, त्यही भएर।
नर्मली जे हुँदैछ त्यही गरेको छु। खाना चाहिँ अनलाइनबाट सबैजना खाने अरे। हिजो मैले 3जनालाई मात्रै मगाएको थिएँ, त्यो देखेर सबैलाई मन पऱ्यो अरे, सबै खाने भनेर आज चाहिँ 22जनालाई अनलाइनबाट खाना मगाएको छु। हाम्रो खाना चाहिँ 11 बजे कुन स्टेसन पो थियो त्यसमा आउँछ। अहिलेसम्म यात्रा राम्रै भइरहेछ। एक दुईजना बिरामी हुनुभएको थियो, उहाँहरू बिरामी नै हुनुहुन्छ, कोही निको भइसक्नुभयो, कोही फेरि नयाँ थपिनु भएको छ, त्यस्तै त्यस्तै नै भइरहेछ। यो चाहिँ 10 बजेर 40 मिनट गएको छ। मुखहरू धोएर रेडी भएर बसेको छु। ट्रेन हाम्रो 2 घन्टा 30 मिनट लेट भइसकेको छ। खाना अर्डर गरेको थियो 10 बजे आउँछ भनेर 12 बजे मात्रै आउने भयो। अब हेरौँ अझै कति लेट हुने हो। ट्रेन साह्रै लेट भयो, जहाँ पायो त्यहीँ लगाएर रोकेको रोकै गर्छ। यस्तै छ यात्रा। सबै ग्याङहरू अर्को डब्बामा कता कता हुनुहुन्छ, म यहाँ एक्लै बसिरहेको छु। यहाँ अरूसँग दोस्ती भइसक्यो मेरो। अनलाइनबाट खाना आयो, खाना खाएर फेरि सुत्यो। यो ट्रेन चढेको चाहिँ लगभग 36 घन्टा 37 घन्टा भइसक्यो। अब अहिले चाहिँ दिउँसोको 3 बजेको छ, भनेपछि 36.5 घन्टा भइसकेको छ। अब अझै भोलि बिहान 12 बजीसम्म छ टाइम हाम्रो, भएछ अझै 20-22 घन्टा यही ट्रेनमा यात्रा गर्नुपर्नेछ। यात्रा अब चाहिँ सुत्दा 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 पनि गलिसक्यो। अरू त यस्तै छ यात्रा, रमाइलो त भन्नु होला नि अहिलेसम्म। घरि यता कुदो घरि उता कुदो, कोही उहाँ पर हुनुहुन्छ कोही यता पर हुनुहुन्छ, त्यसरी नै टाइम पास चाहिँ भइरहेछ। अहिले चाहिँ हामी सुरत आइपुगेको छौँ। सबैतिरको भिड यहाँ सुरतमा छ, यस्तो भिड छ। आम्मामामा। ट्रेन हाम्रो खाली खाली आइरहेको थियो उताबाट, यहाँ पुरै उभिने ठाउँ छैन, त्यस्तो भिड छ यहाँनिर। यहाँ चिया खाने भनेर अगाडि बढिरहेछौँ। रातिको 9:30 बजिसकेको छ। भनेपछि हामी यो ट्रेनमा हिँडेको 42-43 घन्टा जति चाहिँ भइसक्यो। अब अझै 15 घन्टा जति हिँड्नुपर्छ, अनि चाहिँ हामी द्वारिका पुग्छौँ। 5को बाहिर कता चिया खाने ठाउँ छ भनेर त्यतै कुद्दैछु म चाहिँ। त्यो चाहिँ रातिको 11 बजेर 27 मिनट गएको छ। हाम्रो ट्रेन बडोदरा जङ्सन आइपुगेको छ। सुतेको थिएँ त्यहाँ, मेरो सिटको माथिको मान्छेहरूले उत्रिने रहेछन्, तिनीहरू यहाँ हल्ला गरेर निन्द्रैबाट बिउजाइदिए। अनि यसो बाहिर घुम्नु पऱ्यो भनेर निक्लेको। चिसो चिसो रहेछ मौसम यहाँको चाहिँ। यात्रा रमाइलो भइरहेछ। लगभग हामी हिँडेको 46 घन्टा भयो। 11:30 भयो, 12:30, 1:30 बजी हिँडेको थियो हामी, 46 घन्टा भयो। 46 घन्टा भने चाहिँ अब 12-13 घन्टा, 13-14 घन्टा भनौँ न, त्यति बेला हामी अनि पुग्छौँ। लेट छ 2 घन्टा त्यो ट्रेन। अहिले चाहिँ बिहानको 9 बजेर 15 मिनट गएको छ। हामी द्वारिकाभन्दा एक स्टेसन यता पछाडि छौँ। त्यहाँ एउटा ट्रेन क्रस हुँदैछ र त्यही भएर हामीलाई यहाँ होल्ड गराएको छ। हाम्रो ट्रेन राति चाहिँ 2.5 घन्टासम्म डिले भएको थियो, अहिले चाहिँ 15-20 मिनट मात्रै डिले छ। राइट टाइममै लगभग पुर्याउने रहेछ। हाम्रो यो 58 घन्टाको ट्रेन जर्नी पनि लगभग अब चाहिँ यहाँबाट सकिन आँट्दैछ। अब 15 मिनट जतिको जर्नी बाँकी छ। म अघि नै उठेको थिएँ, अब मान्छे भेला पार्नु पऱ्यो, उत्रिने बेला भएको छ भनेर सबै भेला पार्न थाल्यो, भिडियो बनाउन पाइनँ। अब हामी 5-10 मिनटमा द्वारिका स्टेसन पुग्छौँ। फाइनल्ली हामी द्वारिका स्टेसन आएर उत्रिसकेको छौँ। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ। हाम्रो ट्रेन चाहिँ आधी घन्टा डिले आइपुग्यो यहाँ आइपुग्दाखेरि। यसको यहाँ चाहिँ 9 बजेर 29 मिनटमा आइपुग्ने टाइम थियो। अब हामी यहाँबाट बाहिर सबैलाई भेला पार्छौँ, बाहिर निक्लिन्छौँ, होटल सोटल खोज्नुपर्नेछ। अनि यो भिडियो पनि अब 2 दिन ट्रेनमा हिँडेको छु, 58 घन्टा एकदमै लामो भएको होला। त्योभन्दा म यो भिडियोलाई यहीँ इन्ड गर्छु। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर यो फ्यामिलीको हिस्सा बन्नुहुन्छ। हस् त, बाई बाई।